हामी बोल्छौँ तपाईँको आवाज। नमस्ते अनलाइन मिडिया, आवाज हामी सबैको।
उपस्थित सम्पूर्ण महानुभावहरू, 2050 साल भदौ 14 गते अर्थात् आजकै दिन स्थापना भएको काठमाडौँ महानगर प्रहरीको 21औं महानगर प्रहरी दिवस मनाउन पाउँदा अत्यन्त अत्यन्त खुसी भएका छौँ। साथै हामीले गौरवको अनुभव पनि गरेका छौँ। यस अवसरमा म तत्कालीन काठमाडौँ महानगरका मेयर आदरणीय श्री पीएल सिंहज्यूलाई सम्झन चाहन्छु र उहाँप्रति हार्दिक कृतज्ञता अर्पण पनि गर्न चाहन्छु। पीएल सिंहज्यूको स्वच्छ सफा हराभरा काठमाडौँ अभियानलाई सार्थक रूप दिन महानगर प्रहरीको स्थापना भएको थियो। यसरी सुरु भएको महानगर प्रहरीले आजको महत्त्वपूर्ण घडीसम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गरिसकेको छ। राजनीतिक अस्थिरताको कारण करिब 19 वर्ष स्थानीय निकायको निर्वाचन हुन सकेन। स्थानीय जनप्रतिनिधिले सञ्चालन गर्ने निकायमा जनप्रतिनिधि नै नभएको परिस्थिति रह्यो। 2062-63को आन्दोलनपछि पनि लामो समयसम्म स्थानीय निकायको निर्वाचन हुन सकेन। त्यसको असर महानगर प्रहरीमा मात्र नभएर सबै क्षेत्रमा परेको कुरा यहाँहरूलाई विदितै छ। राजनीतिक परिवर्तन सँगसँगै नेपालको संविधान 2072 आइसकेपछि हाल नेपालमा तीन तहको सरकार क्रियाशील छन्, सङ्घीय, प्रदेश र स्थानीय। स्थानीय तह आफैमा एक पूर्ण सरकार भएको हुँदा यहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अभ्यास हुँदै आइरहेको छ। आदरणीय महानुभावहरू, 2050 सालमा स्थापना भई आजको दिनमा आइपुग्दा महानगर प्रहरीको अधिकार, जिम्मेवार र कर्तव्य पनि बढेको महानगर प्रहरीले महसुस गरेको छ। स्थानीय तहको निर्वाचन 2079मा श्रद्धेय मेयर बालेन्द्र शाहज्यूको महानगरको नेतृत्वमा आइसकेपछि उहाँको सुझबुझपूर्ण निर्णय र निर्देशनमा महानगर प्रहरीले धेरै अवैध संरचना हटाउने, फुटपाथ व्यवस्थित गर्ने, काठमाडौँको स्वच्छता कायम गर्ने लगायत काम दत्तचित्त भएर गरिरहेको पनि यहाँहरूलाई अवगत नै छ। नेतृत्वले सही दिशा निर्देश गर्न सक्यो भने उपलब्धिमूलक काम हुन सक्छ भन्ने पनि काठमाडौँ महानगर प्रहरीले अनुभूत गरेको छ। आदरणीय श्रद्धेय मेयर साहब, मेयर बालेन्द्र शाहज्यू आइसकेपछि महानगर प्रहरीको मात्र नभएर समस्त महानगरमा परिवर्तन आइरहेको महानगरवासीले अनुभव गरिरहनु भएको छ, जसले गर्दा यतिखेर महानगर प्रहरीको आवश्यकता र औचित्य पुष्टि भई हामी महानगर प्रहरीको उचाइ बढेको महसुस पनि हामीले गरिरहेका छौँ। काम गर्ने सिलसिलामा केही कमी कमजोरी हुन सक्छन्, त्यस्ता कमी कमजोरीलाई सच्याउँदै आगामी दिनमा अझ प्रभावकारी काम काठमाडौँ महानगर प्रहरीले गर्नेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आगामी दिनमा यस महानगर प्रहरी बलमा कार्यरत अधिकृत तथा जवानहरूमा अझ दक्ष अनुशासित भई बनाई राम्रो कार्य सम्पादन गर्ने र आत्मबल बढाउन काठमाडौँ महानगरपालिकाको पूर्ण साथ हुने मैले विश्वास लिएको छु। साथै 31औं महानगर दिवस प्रहरी दिवसलाई महानगर 31औं महानगर प्रहरी दिवसलाई भव्य रूपमा सम्पन्न गर्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका काठमाडौँ महानगरका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रहरी महानिरीक्षकज्यूहरू, सिडिओ साहब लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। जय नेपाल।
खुसीको क्षण छ। हामी आज काठमाडौँ महानगर नगर प्रहरीको आज हामी 31औं वार्षिक उत्सव मनाइरहेको अवस्थामा हामी गर्वका साथ भन्न चाहन्छौँ कि आज काठमाडौँ महानगरपालिकालाई जस्तो ढङ्गबाट सञ्चालन गर्नुपर्नेछ त्यसमा पूर्ण रूपमा आज नगर प्रहरीको कारणले गर्दाखेरि आज हामी खुसीको क्षणमा छौँ। पक्कै पनि आज हामी महानगरलाई स्मरण गर्दै गर्दाखेरि आज महानगर कसरी भयो, महानगरको दायित्व के रहेछ भन्ने कुरालाई पनि बुझ्न अति नै जरुरी छ। र काठमाडौँभित्रको लागि सोचिएको ढङ्गबाट आज काठमाडौँलाई एउटा सुरक्षा अड्डाबाट चाहिँ सञ्चालन गर्नुपर्छ भनेर राखिएको ठाउँलाई लिएर सुरक्षा अड्डाबाट महानगरसम्म आउँदै गर्दाखेरि धेरै आरो अवरोधहरू पनि आइरहेको हुन सक्छ। तर जब महानगर घोषणा गर्ने सन्दर्भमा आयो र हाम्रा चारवटा हाम्रा मेयर साहबहरूले नेतृत्व गरेका कुराहरू हामी स्मरणीय गर्न चाहन्छौँ। र आज महानगरको परिकल्पना गर्दै गर्दाखेरि पहिलो बहुदलीय व्यवस्था आउँदै गर्दाखेरि प्राप्त गरेको त्यसबाट पहिलो मेयर हाम्रो पीएल सिंहलाई हामी स्मरणयुक्त गर्न चाहन्छौँ। र महानगरलाई कुन ढङ्गबाट सञ्चालन गर्नुपर्छ भनेर अवधारणा आदरणीय पीएल सिंहले लिएको कुराहरू हामीले सम्झाउनुपर्छ कि महानगर बनाउँदै गर्दाखेरि हामी महानगरभित्र के के रहनुपर्छ त भन्दाखेरि शान्ति सुरक्षा प्रमुख दायित्व हुन सक्छ, सुशासन प्रमुख दायित्व हुन सक्छ, प्राधिकरणका जिम्मेवारी महानगरमा आउनुपर्ने हुन सक्छ र महानगरले गर्नुपर्ने जिम्मेवारीभित्र रहेर कुनै पनि महानगरवासीलाई महानगरले दिइने कुनै पनि सुविधामा कमी कमजोरी आउन नसक्ने गरिकन आज महानगरको कल्पना गरिएका थिए। तर आज हाम्रा पीएल सिंह विशेष कारणबाट अशक्त हुनुभएको छ। हामी आज यो सभाबाट उहाँलाई सुस्वास्थ्यको कामना गर्न चाहन्छु। सबैले एकचोटि उहाँको लागि एक दिन हाम्रो समय उहाँमा जाओस् भन्न चाहन्छु। उहाँको लामो आयुको लागि हामी कामना गर्न चाहन्छौँ। आज उहाँ पछिका नेतृत्वहरू चल्दै गर्दाखेरि हामी आज चौथौँ पटक हाम्रा चाहिँ प्रमुखज्यू पाउनुभएको छ र आज हामी चौथो प्रमुख पाउँदै गर्दाखेरि वर्ष दिनमा गरिएका कुराहरूलाई हामी लेखाजोखा गर्नुपर्छ र हामी अनुभव गर्नुपर्छ कि आदरणीय बालेन्द्र शाहज्यूले नेतृत्व गरिसकेपछि हामी हाम्रो महानगरलाई कहाँ पुर्याए भन्ने कुराहरू सम्झाउनुपर्छ। आज पहिलो वर्षको दिनमा आज नगर प्रहरीको यो नगर दिवसको उपलक्ष्यमा हामी उहाँले गरिएका कुराहरूलाई एक वर्षको फिडब्याकहरू नगर प्रहरीले गरेका कुराहरू हामी हेर्न पायौँ। त्यसले गर्दाखेरि पनि हामी भन्न चाहन्छौँ कि अबको यात्रा हामी स्वर्णिम यात्रामा गएका छौँ। हामी आज यो स्वर्णिम यात्रा जाँदै गर्दाखेरि सबैले देखिने गरिकन आज हामी महानगर चलाउँदैछौँ। महानगरभित्र हामीले सुशासनका कुराहरू गर्छौँ, महानगरभित्र विपदका कुराहरू गर्छौँ, महानगरभित्र कानुन न्याय सम्पादनका कुराहरू गर्छौँ, महानगरभित्र पूर्वाधारका कुराहरू गर्छौँ, महानगरभित्र सूचना प्रविधिका कुराहरू गर्छौँ। महानगरभित्र हामी राजस्वका कुराहरू गर्ने गर्छौँ। यी सबै कामहरू गर्दै गर्दाखेरिको सबैभन्दा आवश्यक व्यक्ति को रहेको छ त भन्दाखेरि नगर प्रहरी आवश्यक छ भन्ने कुराहरू हामी एक वर्षमा देखिसकेका छौँ। र बेस्थितिलाई स्थितिमा पुर्याउनको लागि आज नगर प्रहरीको आवश्यक छ भन्ने कुराहरू आजको दिनमा हामीले प्राप्त गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसपालिको नीति तथा कार्यक्रम र बजेट योजना बनाउँदै गर्दाखेरि हामी अबको दिनमा यो स्वर्णिम यात्रामा हामी जाँदैछौँ। अबको यात्रा हामी मात्र हामीले चाहिँ डोजरको मात्र यात्रा हुँदैनन्। अब हरेक मन मनमा हामी सबैको लागि काठमाडौँ महानगरपालिका छ र स्वास्थ्य र शिक्षालाई विशेष साथका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा काठमाडौँ महानगरपालिकाले महसुस गरिकन अबको यात्रा गर्छन्। र अब काठमाडौँ महानगरपालिका पक्कै पनि 77 जिल्लाको रोजाइको केन्द्र बनेको छ। यहाँ सबैले शिक्षा स्वास्थ्य प्राप्तको लागि आउँछ, यहाँ रोजगारीको लागि आउँछ, व्यापारको लागि आउँछ। यी सबैको सहानुभूति र महसुस गरिकन काठमाडौँ महानगरपालिकाले अबको वातावरण बनाउँछ। र यो वातावरण बनाउँदै गर्दाखेरि राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि अबको डेस्टिनेसन काठमाडौँ महानगर रहनेछ। सांस्कृतिक सहरको रूपमा हामी महानगरलाई विकास गर्नेछौँ र यो यात्रामा हाम्रा नगर प्रहरीहरूको अग्रणी हात हुनेछ। जसरी रामायणमा हनुमानको रोल जसरी खेलेका थियो, त्यसरी नै अब यो रामायण यात्रामा काठमाडौँ नगर प्रहरीको हुने भन्ने आजको यो तपाईहरूको यो स्वर्णिम दिवसको रूपमा रहनेछ। र 31औं वार्षिक उत्सव सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। तपाईहरू सबैको जय होस्।
र आज विशेष दिनमा नै हामीले यो कार्यक्रम आयोजना गरेर भव्यताका साथमा उत्सवको रूपमा हामीले मनाइरहेका छौँ र सँगै आज हामी सबैजनाले बिहानैदेखि मनाउँदै आएको जनै पूर्णिमा र सँगै गुम्पुनी र क्वाटी खाने दिनको पनि यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। महानगर प्रहरी भन्ने बित्तिकै धेरैजनाको दिमागमा, मन मस्तिष्कमा थुप्रै कुराहरू आउने गर्दछन्। विशेष गरी कुनै पनि पालिका, स्थानीय सरकारले गर्ने निर्णय, काम कर्तव्य सँगसँगै हामीले बनाउने कार्यक्रमहरू, हामीले बनाउने नीतिहरू जति महत्त्वपूर्ण छन् त्यत्तिकै ती नीति कार्यक्रमहरू कार्यान्वयन गर्नुमा अझ धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। नीति कार्यक्रमहरू किताबमा मात्र सीमित नभएर त्यसलाई जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नको लागि महानगरीय प्रहरी बल भने फ्रन्टलाइन वर्करको रूपमा नै काम गर्दै आइरहनु भएको छ। आफ्नो ज्यानको पनि ध्यान नराखिकन, बिहान बेलुकी नभनिकन जसरी जनताको सेवामा खटिरहनु भएको छ, आज दिवस मनाइरहँदा त्यसको भने मुक्त कण्ठले यहाँहरूको प्रशंसा पनि गर्न चाहन्छौँ। हाम्रो लिडरसिप, हाम्रो नेतृत्वले परिकल्पना गरेको काठमाडौँ महानगर बनाउनुमा मुख्य भूमिका महानगरपालिकाको प्रहरी बलको पनि रहेको छ र यहाँहरूले जसरी साथ दिइरहनु भएको छ त्यसप्रति पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र प्रशंसा पनि गर्न चाहन्छु। प्रहरी भनेको चाहे नेपाल प्रहरी हुन् अथवा सुरक्षा निकायमा अघि बढिरहनु भएको यहाँहरू सबै प्रहरी, महानगर प्रहरी पनि जनताको सुख र दुःखको साथी हो। कुनै ठाउँमा दुःख पर्यो भने पनि सबैभन्दा पहिले सम्झने पनि प्रहरी नै हो। कुनै ठाउँमा सुख, मनोरञ्जन, उत्सव भइरहेको छ भने पनि त्यो ठाउँमा सम्झिने पनि प्रहरी नै हो। र काठमाडौँ महानगरपालिकाभित्रका आम नागरिक जनताले पनि सुख दुःखको साथीको रूपमा यहाँहरूलाई जसरी अपनाइरहेको छ र त्यसरी नै अझ धेरै यसले तीव्रता पाइरहोस्, आम नागरिकको, महानगरवासीको सुख दुःखको साथी बन्न सक्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। यसको साथसाथै हामीले महानगर प्रहरीले कार्यान्वयन गरिरहँदाखेरि, काम कर्तव्य अघि बढाइरहँदाखेरि, फिल्डमा अघि बढिरहँदाखेरि सदैव कानुनलाई सिरोपर गर्नुपर्छ। कानुनलाई हामीले आधार बनाएर नियम पालना गरेर आम नागरिकलाई पनि नियम पालना गर्ने वातावरण तय बनाउनमा पनि यहाँहरूको मुख्य भूमिका हुन्छ। हामीले आम नागरिक जनताबाट नियम कानुन पालना गर्ने अपेक्षा गरिरहँदाखेरि त्यो कुरा त्यसैलाई नियम पालना गर्ने काम पनि हामी सबैको हुन्छ। जनप्रतिनिधिदेखि लिएर ब्युरोक्राट्सहरू, कर्मचारी हामी सबैजनाको हुने हुँदा नगर प्रहरीलाई पनि यही अनुरोध गर्न चाहन्छु, सदैव जसरी आजसम्म यहाँले काम गरिरहनु भएको छ त्यसरी नै नियम पालना गरेर सदैव जनताको सेवक बन्नुहोस् भन्ने पनि कामना गर्न चाहन्छु। कुनै पनि लोभ, कुनै पनि लालचमा कदापि नफस्नुहोला। यहाँले लगाउनु भएको वर्दीको सम्मान सदैव गर्नुहोला। यहाँले लगाउनु भएको वर्दीको इज्जत जब गर्न सक्नुहुन्छ तब सदैव जनताले पनि यहाँलाई इज्जत गर्छ। त्यसका लागि पनि यहाँहरूलाई शुभकामना र सँगसँगै आगामी दिनमा यो कुरालाई अझ धेरै मनन गरेर अघि बढ्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछौँ सबै जनप्रतिनिधिकै तर्फबाट पनि। यसै गरी यहाँहरूले काम गरिरहनु हुँदाखेरि धेरै गाई गाई गुई गुई पनि हामीले सुनिरहेका हुन्छौँ। यद्यपि हामी विश्वास गर्छौँ यहाँहरू स्वार्थलाई एक ठाउँमा कुनामा थन्काएर सदैव फिल्डमा जानु हुँदाखेरि स्वार्थरहित भएर नै जानुहुन्छ। कुनै पूर्वाग्रह राख्नुहुन्न। फिल्डमा जाँदाखेरि म विशुद्ध नगर प्रहरी हुँ र मैले विशुद्ध जनताको सेवा गर्नको लागि खटिएको छु र काठमाडौँ महानगरपालिकाको इज्जत मेरो काँधमा छ भनेर सोचेर अघि बढ्नुहुन्छ, फिल्डमा लाग्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। यसै गरी छिटफुट कतै कदापि कहीँ कतै हुन सक्छ, मानवीय त्रुटिहरू हुन सक्छन्, तर ती त्रुटिहरूबाट हामीले सिकेर अझ बलियो रूपमा, सशक्त रूपमा हामी अघि बढ्नुपर्छ, जसमा यहाँहरूले सदैव त्यसरी नै निष्ठापूर्ण फिल्डमा जानुहुनेछ र हामी सबै जनप्रतिनिधिले देखेको भिजन, देखेको नीति, काठमाडौँलाई कस्तो बनाउनु पर्छ भनेर जुन सपना देखेका छौँ, यो साझा सपना हो र यो सपना पुरा गर्नुमा नगर प्रहरीको जसरी आजसम्म प्रमुख भूमिका रहँदै आएको छ, आगामी दिनमा पनि यो अझ क्रियाशील हुनेछ, थप ऊर्जा मिल्नेछ र इतिहासमा नै जसरी आज हामीले पहिलो पटक नै यसरी भव्यताका पूर्वक महानगर प्रहरी दिवस मनाइरहेका छौँ, यो दिवस मनाउनुको कारण पनि यहाँहरूलाई अझ धेरै थप ऊर्जा मिल्नुहोस् र कर्तव्य निष्ठा भएर यो हामीले देखेको भिजनहरूलाई पुरा गर्नमा अझ धेरै यहाँहरूलाई सशक्त रूपमा अघि बढ्नको लागि ऊर्जा मिलोस् भन्ने नै उद्देश्य छ र त्यो कुरा यहाँहरूले आजको कार्यक्रमबाट अझ ऊर्जाशील हुनुहुनेछ र सुशासन कायम गर्नेमा प्रमुख भूमिका खेल्नुहुनेछ भन्ने आशा लिएकी छु। फेरि एकपटक महानगर प्रहरी बल यहाँहरू सबैजनालाई आजको यो विशेष दिनको शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँहरू भनेको जनताले देख्ने काठमाडौँ महानगरपालिका को भन्दाखेरि ओडा भनेको जस्तै फिल्डमा को हो त काठमाडौँ महानगरपालिकाले जनताले देख्ने महसुस गर्ने भनेको नगर प्रहरी हो। त्यसैले पनि यहाँहरू इमान्दार, निष्ठापूर्ण, कर्तव्यनिष्ठा भएर लाग्नुहुनेछ भन्ने आशा लिएकी छु। यति भन्दै फेरि एकपटक आजको यो विशेष कार्यक्रमको शुभकामना दिन चाहन्छु। अर्को वर्ष अझ थप ऊर्जाका साथ, अझ थप हामीले भव्यताका साथमा काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी दिवस मनाउन सकियोस् र थप धन्यवाद यहाँलाई दिन सकौँ र काठमाडौँ महानगरपालिकाले जसरी आज गर्व गर्ने वातावरण बनेको छ त्यसमा अझ धेरै यहाँहरूको योगदान हुनेछ भन्ने आशा लिएकी छु। धन्यवाद।
काठमाडौँ महानगरपालिकाका नगर प्रहरीको 31औं वार्षिक उत्सवमा उपस्थित कार्यक्रमका अध्यक्षज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यू तथा उपस्थित सम्पूर्ण प्रहरी बलका साथीहरू, जिल्लाका प्रमुख प्रशासकीय अधिकृतज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रवक्ताज्यू, उपस्थित वडाध्यक्षज्यूहरू तथा सम्पूर्ण नगर प्रहरी बलका साथीहरू, पत्रकार साथीहरू, आज निकै नै खुसीको दिन। काठमाडौँ महानगरपालिकाको मेरुदण्डको रूपमा रहेको नगर प्रहरी बलको वार्षिक उत्सवमा आउनु पाउँदा, यहाँहरूलाई बधाई दिन पाउँदा, शुभकामना दिन पाउँदा धेरै नै खुसी महसुस भएको छ। महानगरपालिकामा रहेका विभिन्न विभागहरू, धेरै नै विभागहरू छन्, निकै नै नीति तथा कार्यक्रमहरू बन्छन्, धेरै नै बजेटहरू राखिएको हुन्छ, तर ती सबै विभागका लागि कार्यक्रमहरू अगाडि बढाउन महानगर प्रहरी बलको अग्रसर भूमिका रहेको कुरामा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महानगर प्रहरी बलकै अग्रसरतामा सबै वार्डमा सबै विभागहरूको काम कारबाहीलाई निकै प्रभावकारी बनाउन सकेका छौँ र यो बितेको वर्षमा नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ। र एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै नगर प्रहरी बलले बुद्धि विवेक पुर्याउनु पर्ने ठाउँमा बुद्धि विवेक पुर्याउनु होला, संवेदनशील हुनुपर्ने ठाउँमा संवेदनशील पनि भइदिनु होला, हिम्मतले काम गर्नुपर्ने ठाउँमा हिम्मतिलो पनि भइदिनु होला र इमान्दार त सधैँ हुनु नै पर्नेछ। यसरी नै जुन बितेको वर्षमा तपाईँहरूले काम गर्नुभएको छ त्यसको लागि म लगायत हाम्रो सबै जनप्रतिनिधिहरू धेरै नै खुसी छौँ। यसरी नै खुसी राखिरहनु होला, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जसरी हाम्रो नगर प्रहरी बल अहिले कुनै पनि नातावाद, कृपावाद र कुनै पनि पोलिटिकल इन्फ्लुएन्स बिना काम गरिरहेको छ, एउटा सुशासनको लागि कुनै पनि पोलिटिकल दबाब बिना नै काम गर्न सफल भएको छ। त्यसरी नै हाम्रो नेपाल प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ, सशस्त्र प्रहरीका महानिरीक्षकज्यू पनि हुनुहुन्छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीले नै यसरी नै कुनै पोलिटिकल दबाबमा नआइकन काम गरिदिनु भयो भने नेपाल प्रहरी, हाम्रो नगर प्रहरी, सशस्त्र प्रहरी लगायत सिडिओ कार्यालय सबैले हाम्रो सहरमा सुशासन ल्याउन एकदमै सफल हुन्छौँ। त्यसको लागि यहाँहरूलाई पनि यो चिजमा ध्यान दिनुभयो भने हामी सबै मिलेर काम गर्न सक्छौँ, हामी सहकार्यमा काम गर्न सक्छौँ। र यति भन्दै आजको 21औँ नगर प्रहरी दिवसको यहाँ सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।